नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिंचाई आयोजना, भेरी बबई डाइभर्सन जस्ता देशकै महत्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुण्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौं। मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौं यस प्रस्तुतिमा। आउनुहोस्, सुरु गरौं मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
जिल्ला वन कार्यालय बाँकेले विभिन्न जातका बिरुवा वितरण गरेको छ। आफ्नो खेतबारीमा बिरुवा लगाउन चाहने किसानलाई निशुल्क रूपमा न्यूनतम 50 भन्दा बढी बिरुवा उपलब्ध गराउँदै आएपछि अहिले जिल्ला वन कार्यालयमा बिरुवा लिनेको भीड़ लागेको छ। कृषक समूह र विद्यालयलाई भने बढी मात्रामा बिरुवा वितरण गरिएको कार्यालयले जनाएको छ। बिरुवा लिनका लागि कृषक समूह र विद्यालयले सिफारिस पत्र र साधारण किसानले भने जग्गाधनी पूर्जाको फोटोकपी पेश गर्नुपर्ने प्रावधान कार्यालयले राखेको छ। बाँकेका सहायक जिल्ला वन अधिकृत नारायण पार्देका अनुसार यो वर्षमा 2 लाख बिरुवा वितरण गरिनेछ। वितरण गरिएका बिरुवामा मसला, खयर, शिरिष, टिक, अमला, सिमल, बकाइनो, जामुन, टाँकी र डाले घाँस रहेका छन्। विश्वव्यापी रूपमा जलवायु परिवर्तनले पार्दै आएको असरलाई कम गर्न र त्यसबाट किसानलाई प्रत्यक्ष फाइदा पुग्ने कुरालाई मध्यनजर गर्दै जिल्ला वन कार्यालयले हरेक वर्ष बिरुवा वितरण गर्दै आएको छ।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकवृन्द, जिल्ला विकास समिति बाँकेले समग्र बाँके जिल्लाको विकासमा के कस्ता कामहरू गरेको छ र यी कामहरू कहिलेसम्म सम्पन्न हुनेछन् भन्ने विषयमा हाम्रा सहकर्मीले दुर्गा रोगाले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
जिल्ला विकास समिति बाँकेले आर्थिक वर्ष 2072-73 मा सञ्चालित विभिन्न योजनामा 95% सफलता हात पारेको छ। चारवटा निर्वाचन क्षेत्रमा सञ्चालित विकास निर्माणका काममा 95% भौतिक प्रगति र 80% वित्तीय प्रगति भएको हो। 150 सडक, 5 प्रसुति गृह, 7वटा गाविस भवन, 3वटा विद्यालय भवन, एउटा पुल, 7वटा सिंचाईका योजना, 5वटा खानेपानी योजना सम्पन्न भएका छन्। त्यस्तै कजबे, कलभर्ट लगायतका विकास निर्माणका योजना पनि सम्पन्न भएका छन्। क्रमागत योजना बाहेक अन्य योजनामा विगतका वर्षभन्दा निकै राम्रो प्रगति भएको इन्जिनियर गौरी कुमार श्रेष्ठले बताए। उनले अधिकांश विकास निर्माणका काम उपभोक्ता मार्फत हुने गरेको जानकारी दिए।
अब योजनाहरू विभिन्न प्रकृतिका र विभिन्न माध्यमबाट काम गराउनु पर्ने भएकोले चाहिँ अलिकति चुनौतीपूर्ण रहेको छ। चुनौतीपूर्ण चाहिँ यस मानेमा कि कसरी गुणस्तर काम कायम गरेर समयमा सम्पन्न गर्ने भन्ने हो। अब ठूला ठूला योजनाहरूमा चाहिँ अब त्यही अनुसारको चाहिँ हाम्रो परामर्शदाताहरू पनि इन्जिनियरहरू हुने भए, क्वालिटी कन्ट्रोलको लागि त्यो हुने भयो। अब ठेकदार पनि चाहिँ फुल्ली इक्विप्ड हुन्छ, उसका आफ्ना टेक्निकल म्यान पावर हुन्छ। तर साना साना योजनाहरू असंख्य भएको अवस्थामा चाहिँ कार्यालयमा भएका प्राविधिकबाट चाहिँ अब सबै ठाउँमा चाहिँ उत्तिकै चाहिँ गहन रूपले चाहिँ अब समय दिन सकिरहेको अवस्था छैन। र अब भनौँ न, अब स्थानीय स्तरमा जुन सञ्चालन हुने साना साना योजनाहरूमा चाहिँ अब दक्ष चाहिँ यो कामदारहरूको अभावको कारणले पनि काम गर्नमा केही समस्याहरू आइराखेको छ। तापनि यसलाई चाहिँ अब यो हामी स्थानीयको सहयोगमा चाहिँ हामीले यसलाई काम चाहिँ राम्रैसँग सञ्चालन गरिराखेको अवस्था छ। अहिले गरिराखेको कामहरू चाहिँ सन्तोषजनक नै रहेको मान्दछु म।
जिल्लाका योजनाको गुणस्तर निर्धारित समयभित्र सम्पन्न गर्न बारम्बार अनुगमन भएपछि सफलता हात लागेको हो। जिल्लाको समग्र विकास निर्माणका कामको अनुगमनमा सरिक नेपाली कांग्रेस बाँकेका सचिव तप्त पौडेल निर्माणका काम प्रगति उन्मुख भएको बताउँछन्।
योजनाहरूका सन्दर्भमा जिल्ला विकास समितिको तर्फबाट चलेका कार्यक्रम, तपाईँको जनप्रतिनिधि सांसदहरूको कार्यक्रम कस्तो छ त्यो बारेमा थाहा भएन, तर जिल्ला विकास समितिको जुन तहगत इलाका परिषद भएर आएका योजनाहरूको बारेमा देखाउँदै गर्दा त्यो उपलब्धि 90% जति हाम्रो अन्य विभिन्न राजनीतिक दलहरूसँगको छलफलमा तपाईँहरूसँगकै अनुगमनका क्रममा योजनाहरू देखिएको छ।
क्षेत्र नम्बर 1, 2, 3 र 4 मा सञ्चालन भइरहेका विकास निर्माण अन्तर्गत सडक, पुल, कलभर्ट, विद्यालयका पर्खाल, गाविस भवन लगायतको काममा अनुगमन हुँदै आएको छ। जिल्लाका सबै गाविसमा 2 देखि 3 वटा योजना सञ्चालनमा छन्। विकास निर्माणमा स्थानीयको पनि उत्साहजनक सहभागिता देखिएको छ।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकबिन, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसंगमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँकेका स्थानीय विकास अधिकारी जीवलाल भूषाल। उहाँसँग हामी समग्र बाँके जिल्लाको विकासको अवस्थाको बारेमा रहेर कुराकानी गर्नेछौँ। भूषालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै भनौँ न, यो आर्थिक वर्ष को चाहिँ काम, विकासको काम चाहिँ बाँके जिल्लामा कसरी अगाडि बढिरहेको छ?
विशेष गरेर समग्र जिल्लाको विकासको निम्ति विषयगत कार्यालयले आफ्नो आफ्नो हिसाबले गतिविधिहरू सञ्चालन गरिरहेछन्, कामहरू अगाडि बढाएका छन्। मैले भन्नुपर्दा जिल्ला विकास समितिको समग्र गतिविधिलाई मैले समेट्ने प्रयास गर्नेछु। जिल्ला विकास समितिले प्रमुख कामको रूपमा स्थानीय स्तरका पूर्वाधारहरूको निर्माण गर्ने काम गर्छ। दोस्रो काम प्रवर्धनात्मक गतिविधिहरू सञ्चालन गर्ने गर्दछ। जिल्ला विकास समितिको सभापतिको हैसियतले जिल्लाका विषयगत कार्यालयहरूको विकासमा समन्वय गर्ने र सहयोग पुर्याउने काम गर्छ र जिल्ला विकास समितिले अर्को महत्वपूर्ण काम चाहिँ day to day service delivery गर्ने काम गर्छ। यी सबै पार्टमा चाहिँ हामीले चाहिँ राम्रो हिसाबले अगाडि बढाएका छौँ। यसमा चाहिँ अहिले समस्या देखिएको छैन। विशेष गरेर हामीले चाहिँ स्थानीय स्तरका पूर्वाधार निर्माण गर्ने अन्तर्गत सडक, सिंचाई, खानेपानी, त्यसपछि अब गाउँ विकास समितिका भवनहरू, प्रसुति गृहका भवन, त्यस्तै प्रवर्धनात्मक कार्यक्रममा अब एउटा चाहिँ यो ट्रेनिङ क्षमता अभिवृद्धि गर्ने मात्रै अरू जिल्लाको मोडल हुन्छ भने हामीले त्यसलाई मोडल फेरेर स्थानीय स्तरका समुदायहरूको आय आर्जन अभिवृद्धि गर्ने हिसाबले कम्युनिटीमा सिधै रिभल्भिङ फन्डको रूपमा पैसा पठाएर आय आर्जनका गतिविधिहरू सञ्चालन गरेका छौँ। शिक्षा, स्वास्थ्य, अब कृषि, वन लगायतका जुन चाहिँ समन्वय समिति हुन्छन् त्यो समन्वय समिति मार्फत पनि अब जिल्लाका विकासका कार्यालयहरूका गतिविधिहरूलाई चाहिँ जतिसक्दो राम्रो हिसाबले लाने प्रयास गरिएको छ भने अब सर्भिस डेलिभरीको क्रममा चाहिँ स्थानीय स्तरमा सुशासन कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले एक्टिभिटीहरू अगाडि बढाएका छौँ।
भूषालजी, जस्तै विगतका वर्षहरूमा र यस वर्षमा चाहिँ समग्र सरस्वती हेर्दाखेरि चाहिँ विकासका कामहरू, जिल्ला विकास समितिले गर्ने चाहिँ विकासका कामहरू चाहिँ अलि बढी भएका छन् र चुस्त दुरुस्त पनि छन् भनेर भन्ने कुरा छ। के के कामहरू चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेका छन्?
विशेष गरेर यहाँहरूलाई निवेदन गर्नु पर्दाखेरि मैले के भनौँ भने गाउँ विकास समितिका भवनहरू 4वटा हामीले बनाइरहेछौँ। प्रसुति गृहका 5वटा गाउँ विकास समितिमा प्रसुति गृहका भवन बनाइरहेछौँ। त्यस्तै तटबन्धका अब साना ठुला गरेर 10वटा योजनाहरू सञ्चालनमा छन्। स्थानीय स्तरको सडक पुल कार्यक्रम अन्तर्गत किरण नालाको पुल चाहिँ सम्पन्न भइसकेको छ र विभिन्न गाउँ विकास समितिमा गरेर 7वटा पक्की कलभर्टहरू निर्माण भइसकेको अवस्था छ। अब सिद्धेश्वर बहुमुखी क्याम्पसको भवन नै जिल्ला विकास समितिले बनाइरहेछ। अरू चाहिँ 4वटा गाउँ विकास समिति स्तरबाट माग भएका ठाउँहरूमा विद्यालयका भवन बनाएको अवस्था छ भने स्थानीय स्तरमा चाहिँ अब सडक सबैभन्दा बढी माग आउने हुँदा अब 150 हाराहारीमा चाहिँ सडकहरू चाहिँ सुधार र विस्तार गरेको अवस्था छ। त्यसमा पनि हामीले के अहिले चाहिँ मोडल चेन्ज गरेर के गरिदियौँ भने गत वर्षहरूमा माटो पटान र गरावल भनेर माग आउँथ्यो भने अहिले चाहिँ कुनै पनि सडक बनाउनु छ भने पहिले चाहिँ पक्की संरचनाहरू कलभर्टहरू बनाइदिने, त्यसपछि त्यसको नालीहरू निर्माण गरिदिने, जुन चाहिँ दिगो र धेरै वर्षसम्म टिक्न सकोस् त्यो हिसाबले हामीले अगाडि गएका छौँ। र मैले समग्रमा निवेदन गर्दाखेरि हामीले पूर्वाधार केन्द्रित विकासलाई चाहिँ अगाडि बढाएका छौँ, जुन चाहिँ दिगो रूपमा टिक्न सकोस्, धेरै वर्षसम्म त्यसले चाहिँ जिल्लालाई आउटपुट दिन सकोस्। त्यही सन्दर्भमा मैले यहाँहरूलाई निवेदन गरेँ। अब प्रत्येक वर्ष जिल्ला विकास समितिले ठूलो स्केलमा गाउँ विकास समितिका भवनहरू बनाइदिँदैछ। त्यसपछि स्वास्थ्यलाई सुधार गर्नको निम्ति प्रसुति गृहका भवनहरू बनाइदिँदैछ। बाँकी चाहिँ बाढीग्रस्त क्षेत्र भएको हुँदा अब राप्ती, मानखोला, डुडुवा खोलामा तटबन्ध बनाउने काम पनि जिल्ला विकास समितिको प्रायोरिटीको प्रोजेक्ट हो। यी धेरै कामहरूमा चाहिँ पूर्वाधारको क्षेत्रमा हामीले हात हालेका छौँ। पूर्वाधारले मात्रै जनताहरूको चेतनाको आर्जन अभिवृद्धि गर्नलाई मैले निवेदन गरिहालेँ। आय आर्जनका गतिविधिहरू सबै गाउँ विकास समितिमा अगाडि बढाइएको छ। त्यस्तै अब आन्तरिक सुशासनको सन्दर्भमा मैले निवेदन गर्दाखेरि हामीले अहिले पहिलो चौमासिकमै 25% गाउँ विकास समितिको अनुगमन गरेर उनीहरूको सुधारको निम्ति 39 बुँदे निर्देशन नै पठाइसकेका छौँ र त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ ट्र्याकिङ गरिरहेछौँ। त्यो सन्दर्भमा गाउँ विकास समितिले चाहिँ अब पेस्कीलाई पूर्ण रूपमा निरुत्साहित गरेको छ, बेरोजगारहरू घटाएको छ, त्यसपछि योजनाहरू समयमा कार्यान्वयन गर्ने कुराहरूलाई अगाडि बढाएको छ। त्यसपछि गाउँ विकास समितिका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न पनि हामीले मस्ट अब ध्यान दिएका छौँ। त्यस्तै यहाँहरूलाई निवेदन गर्दाखेरि मैले जुन सुशासनको पाटो भनेको छु, सुशासनको पाटोमा स्थानीय निकायले गर्ने सबैभन्दा महत्त्वपूर्ण विकासका क्रियाकलापहरूमा हामीले चाहिँ उपभोक्ता समिति र निर्माण व्यवसायिकलाई ट्रेनिङै सञ्चालन गरेर उहाँहरूलाई चाहिँ जिल्ला विकास समितिमा योजनाहरू सञ्चालन गर्दा यो पक्षमा ध्यान दिनुपर्छ, गुणस्तरको पाटोमा यो कुरामा ध्यान दिनुपर्छ, तपाईँहरूले भुक्तानी लिँदाखेरि यो कुराहरूमा यी कागजातमा ध्यान दिनुपर्छ। त्यसपछि चाहिँ फिल्ड स्तरमा कार्यक्रम गर्ने क्रममा समन्वयदेखि ल्याएर दिगो पूर्वाधार बनाउँदा यो क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भनेर पहिलो चौमासिकमै उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने काम गरेका छौँ। त्यसले गर्दा समग्र विकासका गतिविधिहरू चाहिँ विगत वर्षहरूमा पनि नराम्रै त भएको थिएन, बाँके जिल्ला विकास समिति चाहिँ सुधार उन्मुख नै थियो, तर अहिले चाहिँ अब जे होस् यसलाई चाहिँ अग्र गतिमा अगाडि बढाउनको निम्ति हामीले सफलता प्राप्त गरेका छौँ भन्ने नै मलाई लाग्छ।
जिल्ला विकास समितिमा खास गरी भनौँ न राजनीतिक दलहरूको चाहिँ प्रेसर पनि पर्छ भनिन्छ। काम गर्दाखेरि चाहिँ के के चुनौतीको सामना गर्नुपर्छ यहाँले?
जहाँसम्म हामीले विधिको पालना गर्ने कुरामा अडान ल्यायौँ भने त्यसमा प्रेसर आउने कुराहरू पनि निरुत्साहित भएर जान्छन्। जिल्ला विकास समिति बाँकेले अब स्थानीय निकाय स्रोत परिचालन कार्यविधि, स्थानीय स्वायत्त शासन ऐन, नियमावली र जिल्लामा बनाएका विभिन्न निर्देशिकाको परिधिभित्र रहेर काम गर्ने गरेको छ। यदि हामीले चाहिँ परिधिभित्र रहेर काम गर्दैनथ्यौँ भने उहाँहरूले बोल्ने ठाउँ पाउनुहुन्थ्यो। अब उहाँहरूले चाहिँ एउटा विधिभित्र काम गर्ने क्रममा सहयोग नै गर्नुभएको छ, उहाँहरूको हस्तक्षेप छैन, असहयोग छैन। जस्तै मैले उहाँहरूलाई निवेदन गरौँ, कुनै पनि राजनीतिक दलले पार्टीको योजना चाहिँ माग्नु भएको छैन। समग्र हामीले चाहिँ 14 चरणको विकास योजनालाई चाहिँ अब अवलम्बन गरेका छौँ र त्यसमा उहाँहरूको सहयोग छ। प्रत्येक योजना गाउँ स्तरमा अथवा नगर स्तरमा के चाहिने हो त्यो 14 चरणको योजना पद्धतिबाट आउँछ र उहाँहरूले पनि त्यसैभित्र रहेर चाहिँ यो चाहिँ सबैभन्दा प्रायोरिटीको योजना हो, यो नछुटोस् भनेर चाहिँ ध्यान आकर्षण गर्ने काम गर्नुहुन्छ। हामीले चाहिँ जिल्ला विकास समितिले अब एउटा चाहिँ एमसिपीएमको हिसाबले, अब जनताप्रतिको उत्तरदायित्वको हिसाबले, सबै हिसाबले चाहिँ हामीले ट्र्याकमै रहेर जहिले पनि काम गरेको हुँदा हामीले चाहिँ अब ऐन, नियम, प्रक्रिया, पद्धतिलाई अवलम्बन गरेका छौँ। त्यसमा राजनीतिक दलको, नागरिक समाजको, गैर सरकारी संस्थाको सबैको सहयोग छ भन्ने मलाई लाग्छ।
यो आर्थिक वर्ष सकिसक्दा भनौँ न यो असार मसान्त सकिसक्दा कामहरू चाहिँ पेन्डिङ हुने, कामहरू चाहिँ अर्को वर्षलाई पनि चाहिँ थाती राख्ने चाहिँ चलन हुन्छ प्रायः जसो। बाँकी जिल्लामा चाहिँ के छ, कतिको सम्पन्न हुने अवस्थामा चाहिँ कतिको चाहिँ कामहरू छन्?
अहिले हामीले यस वर्षलाई सम्पन्न गर्ने गरी जुन चाहिँ सम्झौता गरेका थियौँ ती अधिकांश कामहरू सम्पन्न नै हुन्छन्। जस्तै मैले यहाँलाई निवेदन गरेको छु, गाउँ विकास समितिका भवनहरू अब चिसापानीमा, रनियापुरमा, लक्ष्मणपुरमा, गङ्गापुरमा अहिले चाहिँ बनाइराखेका छौँ हामीले। तिनको लागि चाहिँ अहिलेको आर्थिक वर्षभित्र नै सकिँदैन। हामीले एक वर्षको अब उहाँहरूलाई चाहिँ कार्य सम्पन्न गर्ने पिरियड दिएका हुन्छन्। त्यसले गर्दाखेरि त्यो कर्मागत योजनाको रूपमा अर्को वर्ष जान्छ। अब प्रसुति गृहका केही आर्थिक वर्षको पहिलो चौमासिकमै सम्झौता भएका कामहरू सम्पन्न हुन्छन् र बाँकी चाहिँ त्यो पनि अर्को आर्थिक वर्षको पहिलो चौमासिकसम्म जान्छन्। त्यसपछि सडक पुल कार्यक्रम अन्तर्गत सञ्चालित प्रोजेक्टहरू पनि अर्को वर्षमा जान्छन्, कर्मागत योजनाकै रूपमा सञ्चालन हुन्छ। अरू चाहिँ जस्तै माटो पटान ग्राभेल गर्ने कुरा, साना स्तरका अब कलभर्टहरू निर्माण गर्ने कुरा, त्यसपछि साना स्तरका अरू चाहिँ तटबन्धहरू निर्माण गर्ने कुरा जुन चाहिँ हामीले सम्झौता गरेका छौँ त्यस्ता योजनाहरू हामीसँग 80% छन्, तिनी चाहिँ सम्पन्न नै हुन्छन्। बाँकी चाहिँ कर्मागत योजनाको रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। समग्रमा यस वर्ष हामीले लक्ष्य राखेका विकास कार्यक्रमको सन्दर्भमा आजको दिनसम्म हामीसित अझै एक हप्ताको पिरियड छ। आजको दिनसम्म हामीसँग 95% भौतिक पूर्वाधारका कामहरू चाहिँ सम्पन्न भइसकेका छ भने वित्तीय हिसाबले हिजोको मितिसम्म 80% भुक्तानी गइसकेको छ। यो विषम परिस्थिति थियो यस वर्ष, विशेष गरेर भूकम्पको समय, त्यसपछि अब भारतीय नाकाबन्दको समय, यस्तो अवस्थामा पनि अरू जिल्लामा चाहिँ पेट्रोलियम क्राइसिसदेखि लिएर सबै कुराले गर्दाखेरि काम भएको थिएन। हामी चाहिँ सीमा क्षेत्रमा पनि भएको, सीमा क्षेत्रसित कोअर्डिनेसन पनि गरेर, प्रशासनसित कोअर्डिनेसन गरेर फ्युलको व्यवस्थापन गरेर स्थानीय स्तरमा केही कामहरू तत्कालीन रूपमा पनि बढाइएको थियो। बढी जसो प्लानिङ गर्ने कामहरू चाहिँ हामीले खरिद प्रक्रियालाई अगाडि बढाउने कुरा, त्यसपछि उपभोक्ता समिति गठन गर्ने कुरा, हाम्रो सन्दर्भमा हामीले सुरुदेखि नै ट्र्याकिङ गरेर एउटा पद्धतिबद्ध हिसाबले, सेड्युलको हिसाबले, कार्ययोजनाको हिसाबले अगाडि बढेका हुँदा हाम्रो चाहिँ बजेट पनि फ्रिज हुँदैन र एक्सलेन्ट काम चाहिँ हुन्छ। अहिले चाहिँ जस्तै मैले हिजो अस्ति मात्र जिल्ला अनुगमन तथा समन्वय समिति परिचालन गरे, त्यसभन्दा 2 दिन पहिला अर्को लट अनुगमन तथा समन्वय समिति परिचालन गरिसकिएको थियो र अब पनि 2 लट अनुगमन समिति परिचालन गर्ने कार्यक्रम छ। अनुगमन समितिबाट पनि यस सालको काम चाहिँ निकै राम्रो गरेको जिल्ला विकास समितिले भन्ने फिडब्याक आएको छ। त्यसले गर्दाखेरि म असाध्यै उत्साहित छु र हामीले गर्ने कुरामा हामीले स्थानीय स्तरमा अनुगमन गर्ने, बढाउने, स्थानीय स्तरको मागलाई सम्बोधन गर्ने कुरामा चाहिँ कहिले कन्जुसाइ गरेका छैनौँ। त्यसमा समग्र जिल्लाका सबै पक्षबाट सहयोग भएछ। त्यो सन्दर्भमा चाहिँ हामी उत्साहित नै छौँ।
विगतका वर्षहरूमा जिल्ला विकास समितिको बजेट फ्रिज भइरहेको थियो, किनभने हामीले पनि कोष तथा लेखा नियन्त्रण कार्यालयमा चाहिँ कोलिनिकामा गएर चाहिँ बुझ्दाखेरि चाहिँ सबभन्दा बढी फ्रिज हुने मध्ये जिल्ला विकास पनि पर्थ्यो। तर यो वर्ष यहाँले फ्रिज हुँदैन भनेर भन्नुभयो, कसरी सम्भव भयो त्यस्तो?
होइन, यसमा अलिकति टेक्निकल कुरा छ। जस्तै जिल्ला विकास समितिले हाम्रो विषयगत कार्यालयहरू, जिल्ला कृषि कार्यालय, भेटनेरी, स्वास्थ्य, शिक्षालाई यहाँबाट कार्यक्रम चाहिँ निक्षेपण गरेर पठाउनु पर्ने हुन्छ अथवा हामीले चाहिँ कार्यक्रम स्वीकृत गर्नुपर्ने भएको हुँदा समग्रमा उहाँहरूले काम नगर्दाखेरि पनि हाम्रो रेकर्डमा देखिन्छ। विगत वर्षमा पनि विशेष गरेर गत आबको कुरा गर्दाखेरि जिल्ला विकास समिति बाँकेको 5% मात्रै बजेट फ्रिज भएको थियो। त्यो पनि अब सडक पुल कार्यक्रम अन्तर्गत पुलको काम चाहिँ सम्पन्न नभएको र झोलङ्गे पुलको धेरै जसो बजेट फ्रिज भएको, त्यो दुईटा शीर्षकले गर्दाखेरि 5% बजेट फ्रिज देखिएको थियो। अहिले त्यो अवस्थामा पनि पुग्दैन। एउटा पुलको लागि मन्त्रालयले समयमा सहमति दिएन र फेरि यहाँ चाहिँ खरिद प्रक्रिया अगाडि बढाउँदा अथवा टेन्डरलाई चाहिँ दोस्रोचोटि रिटेन्डर गर्नु परेको हुँदाखेरि त्यो योजना राम्रो हिसाबले समयमै अगाडि बढ्न सकेन। त्यसले गर्दाखेरि पुलको 1 करोड अहिले पनि फ्रिज हुँदैछ। त्यस्तै त्यो फ्रिज हुने भनेको फेरि फर्केर जाने होइन, कर्मागत रूपमा फेरि अब साउनपछि हामीलाई अख्तियारी आउँदाखेरि त्यो पैसा आइहाल्छ, त्यो कर्मागत योजनामै रहेको योजना हो। त्यस्ता कुराहरूले केही टेक्निकल कुराले चाहिँ अलिकति बजेट फ्रिज जस्तो देखिए पनि समग्र हामीले प्लानिङ गरेका कार्यक्रमको हिसाबले 2-3% भन्दा बढी चाहिँ बजेट फ्रिज हुने अवस्था छैन। हामीले केही चाहिँ उपभोक्ता समितिले जनसर्वधान नजुटाएको कारण पैसा काट्न पर्ने हुन्छ, त्यसले पनि अब फ्रिज भएको एमाउन्ट बढी देखिन्छ। फ्रिजले किन चिन्ता मान्ने, काम चाहिँ गुणस्तरीय गर्नु पर्यो। फ्रिज हुने भनेको नेपाल सरकारले दिएको अख्तियारी अनुसारको बजेट फेरि नेपाल सरकारको कोषमा फिर्ता जाने हो। नराम्रो काम गरेर त्यसलाई चाहिँ पैसा खर्च गर्नुभन्दा त्यसलाई चाहिँ फ्रिज गरेर कोषमा फर्कायो भने नेपाल सरकारले फेरि अख्तियारी मार्फत अब अर्को आबोमा फेरि जिल्लामा पैसा पठाउनको निम्ति बजेटको व्यवस्थापन हुन्छ। त्यसबाट फेरि अर्कोचोटि हामी पहिलो चौमासिकबाटै योजनाहरूलाई अगाडि बढाउनको निम्ति बजेटको व्यवस्थापन हुन्छ। फ्रिज हुने कुराले हामी चाहिँ चिन्तित छैनौँ। अब जिल्लामा आएको बजेटको प्रभावकारी सदुपयोग हुनु पर्छ।
सदुपयोग नहुने अथवा राम्रो काम नहुने सन्दर्भमा बजेट अब जथाभावी त्यसको खर्च गर्नुभन्दा फ्रिज गर्नु नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
भूषालजी, अन्तमा यहाँले चाहिँ समग्र बाँकेवासीलाई के भन्न चाहनुहुन्छ?
समग्र बाँकेको विकासको सन्दर्भमा हामीले संस्थागत रूपमा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि बढाएका छौँ। जस्तै राप्तीपारीको सबैभन्दा पिछडिएको क्षेत्रमा बगोडा उज्यालो कार्यक्रम, त्यसपछि राप्ती नदीको तटबन्ध निर्माण गर्नको निम्ति अब अरू मन्त्रालयहरूसित विशेष गरेर जलोत्पन्न कार्यालय दाङसित समन्वय गरेर राप्ती नियन्त्रणको निम्ति 2.5 किलोमिटर तटबन्धै बनाउने कामहरू अहिलेबाटै बढेको छ। त्यसपछि जिल्लाका समग्र सबै गाउँ विकास समितिमा आधुनिक र सुविधा सम्पन्न भवनहरू बन्नुन् भन्ने हिसाबले जिल्ला परिषदबाट कार्यक्रम प्रस्ताव गरेर प्रत्येक वर्ष गाउँ विकास समितिका भवनहरू बनाइदिने, सबै गाउँ विकास समितिमा प्रसुति गृहहरू बनाइदिने कामहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसपछि गाउँ विकास समितिको सुधारको निम्ति कर्मचारीहरूलाई तालिम दिने, त्यसपछि समग्र संस्थागत सुधारका कामहरू गर्ने, जिल्ला विकास समितिका कर्मचारीहरूलाई पनि ओरिएन्ट गर्ने कामहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। अर्को महत्त्वपूर्ण काम भनेको दिगो पूर्वाधार विकास गर्नको निम्ति हामीले पूर्वाधार केन्द्रित विकासलाई अगाडि बढाएका छौँ र समग्र जिल्लाको आन्तरिक स्रोतको 15% भित्रै रहेर चाहिँ हामीले चाहिँ चुस्त हिसाबले अथवा मितव्ययी हिसाबले कार्यालय सञ्चालन गरेका छौँ। नेपाल सरकारको नर्म्स अनुसार पनि 25% आन्तरिक स्रोतको परिधिभित्र रहेर काम गर्ने भन्छ, हामीले 15% नै त्यसलाई चाहिँ उ गरेका छौँ। अब आर्थिक अनियमितता हुन नदिनको निम्ति समग्र सजगताहरू अपनाइएको छ। त्यसपछि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, त्यसपछि नागरिकका गुनासाहरूको सुनवाई जस्ता कुराहरूलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाएर सार्वजनिक जवाफदेहिताका कुराहरूलाई अगाडि बढाइएको छ। जनसहभागितालाई प्रवर्धन गर्नको निम्ति 14 चरणको विकास योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन जस्ता कुराहरूमा चाहिँ समग्र सुधार गर्ने काम गरिएको छ। जिल्लाको आय आर्जन अभिवृद्धि गर्नको निम्ति राजस्वका दरहरूलाई चाहिँ त्यसलाई चाहिँ पुनरावलोकन गर्ने, हेरफेर गर्ने र राजस्वको दायरा बढाउने काम गरिएको छ। त्यसले गर्दाखेरि प्रति वर्ष 35% हाराहारीको दरले आन्तरिक राजस्व अभिवृद्धि गर्नको निम्ति टेवा पुर्याइएको छ। जिल्ला विकास समितिले प्रत्येक वर्ष बेरुजुलाई चाहिँ उल्लेख्य रूपमा घटाउने काम गरेको छ। गतमा प्रथम भएको थियौँ भने यो 75% हाराहारी बेरुजु फर्सोट गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। अहिलेसम्म 55% हाराहारी बेरुजु फर्सोट भइसक्यो। समग्रतामा हामीले चाहिँ अब आन्तरिक सुधार अन्तर्गत 250 भन्दा बढी पुराना अब कुडा कर्कट सामानहरूलाई चाहिँ हटाएर जिन्सीलाई अब क्लिन बनाउने हिसाबले काम गरेका छौँ। समग्र अरू जिल्लाका विकासका कार्यालयहरूको काममा पनि समन्वय गर्ने कुरालाई पनि ध्यान दिएको छ र समग्र जनताको गुनासोलाई सम्बोधन गर्ने हिसाबले उ गरेको छ। जिल्ला विकास समितिले कति राम्रो काम गरेको छ भन्ने कुरा चाहिँ यसचोटिको न्यूनतम शर्त तथा कार्य सम्पादन मापनको रिजल्ट अब चाहिँ एक हप्ता 10 दिनभित्र आउँदैछ, त्यसले पनि यहाँहरूले देख्न सक्नुहुनेछ। समग्रमा यी सुधार भनेको मैले एक्लै गरेर भएको होइन, त्यसमा चाहिँ राजनीतिक दल, नागरिक समाज, गैर सरकारी संस्था, कार्यालयका साथीहरू, मिडियाका साथीहरू सबैको सहयोगले भएको र आगामी दिनमा पनि जिल्लाको समग्र विकासको निम्ति, सुधारको निम्ति, सुशासनको निम्ति सबैको सकारात्मक सहयोगको अपेक्षा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हवस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज टेलिभिजन। नमस्कार।